डढेलो कसरी लाग्छ जस्तो लाग्छ?
डढेलो सर अब कहिले चुरोट सुरोट खाएर वनमा चुरोटको ठुटाहरू फालेर अनि पछि शिकार खेल्न गएका सिकारीहरूले चुरोट फालेर अथवा गोली केही बारुदहरू को कारणले पनि लाग्न सक्छ सर।
जोखिम छ, विगतमा पनि आगो लाग्यो, तर त्यसलाई नियन्त्रण कसरी गर्नुभयो त?
अब नियन्त्रण त्यही गाउँघरका सबै प्रत्येक घरबाट अब घरबाट भएका जति मान्छेहरू गएर नै आगो नियन्त्रण गर्यौँ।
चरीचरण रोक्नु भएको छ कि अब सबै खण्डमा चरीचरण खुलै राख्नु भएको छ?
चरीचरण हाम्रो यो पूर्ण उत्पादन त्यो हाम्रो दिगो वनमा कटारमा भरि हाम्रो चरीचरण छैन। हेर्नुहोस्, चरीचरणको लागि हाम्रो नजिक राष्ट्रिय वनतिर चरीचरण छ, अरू वनमा भरि रोक्का गरेका छन्।
अब सामुदायिक वनभित्र के के गर्ने योजनामा हुनुहुन्छ त? अब के गर्ने, यो तत्काल यस्तो गर्न पाए हुन्थ्यो भन्ने सामुदायिक वनभित्र के छ यहाँको? त्यस्तो केही नीति बनाउनु भएको छ?
नीति भन्दाखेरि हाम्रो यो दिगो वनमा गर्दाखेरि काम पनि हुन्छ अनि वनलाई संरक्षण गर्नको लागि छिमेकी समुदायको सिमानामा तारबारहरू गर्ने अनि फर लाइनहरू बनाउने योजना छ। हेर्नुहोस्,
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेलाको संवाद हामी केन्द्रित राखेका छौँ हावाहुरी र खडेरी र गर्मी मौसमसितै वनमा लाग्ने डढेलो। डढेलो भयावह रूपमा लाग्ने गर्दछ र बोट बिरुवा लगायत चराचुरुङ्गी, वन्यजन्तु आदि चिजको ज्यान लिने पनि गर्दछ, ठुलो असर पार्दछ मानव स्वास्थ्यमा पनि। यस सेरोफेरोमा संवाद रहनेछ भने वनभित्र गरेका गतिविधिहरू र समुदायमा गरेका विकास निर्माणका कामहरू पनि हामी यति बेला जोड्नेछौँ, जसका लागि कार्यक्रममा हामी निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर-६ राजपुर स्थित चिसापानी सामुदायिक वन उपभोक्ता समूहका सचिव कमला डाँगी केसी र सोही वनका अध्यक्ष कृष्णबहादुर चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
कहिलेदेखि यो सामुदायिक वनको सचिवमा रहनुभएको छ?
म त 5 वर्ष जति भइसक्यो सर।
5 वर्षदेखि नियमित रूपमा सचिवको जिम्मेवारीमा हुनुहुन्छ।
हजुर हजुर।
अब हामी विषयवस्तु प्रवेश गर्यौँ। यति बेला हावाहुरी, गर्मी मौसम, खडेरीसितै वनमा डढेलो पनि लाग्ने गर्दछ। के हो यो डढेलो भनेको?
डढेलो भनेको सर आगजनी, वनमा आगो लाग्नुलाई डढेलो भनिन्छ सर।
सामान्य आगोलाई भन्छ अथवा विशाल आगो, अब धेरै अनियन्त्रित आगोलाई?
अनियन्त्रित अब विशाल सबै सानो सबै थरीको हुन्छ सर आगो चाहिँ।
यो डढेलो लाग्छ। डढेलो कसरी लाग्छ जस्तो लाग्छ?
डढेलो सर अब कहिले चुरोट सुरोट खाएर वनमा चुरोटको ठुटाहरू फालेर अनि पछि शिकार खेल्न गएका सिकारीहरूले चुरोट फालेर अथवा गोली केही बारुदहरू को कारणले पनि लाग्न सक्छ सर। अनि अब हाम्रो त यहाँ त्यही त हो, अब अर्काको गाउँ अर्काको वनबाट पनि नजिकको वनबाट पनि आएर हाम्रो वनमा आगो लाग्न सक्छ सर।
यो आगो लाग्न नदिनका लागि समूहले गर्ने पूर्व तयारी अन्तर्गत के गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो त यहाँ सर अब अग्निरेखाहरू बनाउँछौँ नि सर, सबै प्रत्येक घरबाट गएर अग्निरेखा बनाए पनि अब कहाँ कहाँबाट आइहाल्छ सर आगो। त्यही पनि नियन्त्रण चाहिँ हामीले अब केही झारपातहरू केही लट्ठीहरू लगेर पनि हामीले नियन्त्रण गर्न सक्छौँ, गरेका छौँ पहिलेको दिनसम्म। अब पनि अब त्यस्तै गरिरहन्छौँ।
अग्निरेखा निर्माण गर्नुपर्ने, यसको सफाइ गर्नुपर्छ कि पर्दैन? सफाइ गर्ने मौसम अब पतझर यति बेला पातहरू जम्मा भइसकेको छ, अग्निरेखामा पनि यसको सफाइ भएर नियन्त्रित आगोको प्रयोग गर्ने त्यस्तो गर्नुभएको छ कि छैन?
त्यस्तो त गरेका छौँ सर, गरेका छौँ। अब पातहरूलाई अब बढालेर एक ठाउँमा लगेर अलि सुरक्षित ठाउँमा आगो लगाउँछौँ सर। अनि अब त्यही अग्निरेखा चाहिँ अलि चाख्लो हिसाबले हामीले अग्निरेखा पनि गराउँछौँ। यस्तै हो सर, यस्तै हो।
आगोको पूर्व तयारी गरिराख्नु भएको छ।
हजुर।
अब विगतमा यो सामुदायिक वनमा आगो लाग्यो कि लागेन?
लाग्यो सर, यहाँ धेरै लाग्यो। पोहोर त उता उत्तर दक्षिणतिरकोबाट आएर आगो धेरै लाग्यो सर। उत्तरतिर पनि लाग्यो। अब बिचमा गाउँ छ सर, अब गाउँलाई चाहिँ एकदम जोखिम छ सर हाम्रो यहाँ। अब अलिकति आगो लाग्न बित्तिकै अब हामी हावाहुरीसँगको आगोलाई रोक्न पनि अलिकति गाह्रो छ नि सर। अनि त्यो आगोलाई रोक्नको लागि अब गर्न त गर्छौँ, अब त्यही पनि कहाँबाट आगो त भइगयो हावाहुरीले ल्याइहाल्छ। घर पनि एकदम डाँडामा घर छन् सर, वनको नजिकमा घर छन्, घरमा अलिकति जोखिम चाहिँ हाम्रो राजपुरमा जोखिमै छ सर।
जोखिम छ, विगतमा पनि आगो लाग्यो, तर त्यसलाई नियन्त्रण कसरी गर्नुभयो त?
अब नियन्त्रण त्यही गाउँघरका सबै प्रत्येक घरबाट अब घरबाट भएका जति मान्छेहरू गएर नै आगो नियन्त्रण गऱ्यौँ सर। अब त्यस्तो त अझैसम्म त घरसम्म त आइपुगेको छैन नि सर। अब भन्न सकिन्न, आगो हो, अब हावाहुरीको कारणले अब आउन पनि सक्छ। अब जसरी हामीले नियन्त्रण चाहिँ त्यही प्रत्येक घरबाट गएर नै नियन्त्रण गरेका छौँ सर। अब त्यस्तो अरू बाहिरबाट हामीले त्यो बोलाउन त अझैसम्म बोलाउन परेको छैन। अब बोट बिरुवाहरू त नाश भएका छन् सर हुन त, अब तैपनि अब अझैसम्म त रुख बोट बिरुवा मात्रै भएको छन्, तर घरतिर त आइपुगेको छैन अझै।
अब यहाँले भन्नुभयो कि छिमेकी वनबाट अथवा डाँडाबाट अथवा चुरेबाट जहिले पनि आगो आउँछ भन्नुभएको छ। यो सचेतनाका कामहरू र वन भित्र उपभोक्ताहरू प्रवेश यति बेला वनको डढेलो लाग्ने समयमा प्रवेश निषेध गर्ने त्यस्तो काम गर्नुभएको छैन कि छ कि छैन आफ्ना उपभोक्ताहरूलाई?
अब त्यस्तो त गरेका छैनौँ, त्यस्तो त्यो गरेर त्यो गरेका छैनौँ। अब जानकारी चाहिँ आगो लाग्न कतैबाट धुवाँ यताउता देखिएपछि भरि हामी अब सबै सचेत हुन्छौँ त्यतिखेर। अब यो बेला आगो लाग्ने टाइम हो भनेर अलिकति सचेत नै हुन्छौँ नि सर।
तपाईँलाई विगतमा लागेको आगो कसरी लाग्छ? आफ्नै उपभोक्ताबाट लागेको हो अथवा अरू छिमेकी वनबाट अथवा छिमेकी उपभोक्ताहरू छिमेकी अब बटुवा कतैबाट आयो जस्तो लाग्छ?
अब भन्न त अब छिमेकी वनबाट नै आएको जस्तो, अब यता दक्षिण उत्तरतिरबाट त्यो छिमेकीहरूले अब यतातिर बाख्रा साख्रा चराउने हिसाबले पनि आगो लगाइदिन्छन् नि सर। अब हाम्रो आफ्नो वनलाई आफैले त आगो लगाइदिन्न नि, अब त्यो बाहिरको मान्छेले अब लगाइदिन्छन् कि सर, छिमेकी गाउँहरूले लगाइदिन्छन्।
अब नियन्त्रण गर्ने पनि यति बेला स्याउलाहरू पनि सुकिसकेको अवस्था रहन्छ, तर नियन्त्रण गर्ने सामग्रीहरू समूहले खरिद गरेको छ कि छैन? अब त सम्बन्धित वन निकाय, नेपाल सरकारका वन निकायहरूले यो अग्नि नियन्त्रण गर्नका लागि केही साधनहरू दिएको छ कि छैन यो समूहले?
त्यस्तो त दिएको छैन सर, त्यस्तो दिएको त्यस्तो खरिद गरेका छैनौँ।
आफैले खरिद गर्नुभएको छैन?
अब त्यही अब अलिअलि त्यही झारपातले निभाउन सक्ने अझसम्म त त्यस्तै गरिरहेछौँ कि निभ्या पनि छ। अब बाहिरबाट हामीले त्यही सहयोग पनि मागेको छैनौँ। अब हामीले अब अहिलेसम्म अब ल्याम्ला। अब त्यो
यो के कस्तो हानि नोक्सानी हुन्छ त यो सामुदायिक वनमा अथवा राष्ट्रिय वनमा अथवा वनमा लागेको आगोले के कस्तो हानि नोक्सानी गर्छ?
हानि नोक्सानी त गर्छ नि सर, साना बोट बिरुवाहरू मर्छन्, अनि त्यसमाका अब जीव जन्तुहरू पनि सबै मरेर नष्ट हुन्छन्। अनि त्यस्तै अब बोट बिरुवा चाहिँ धेरै साना बोट बिरुवा त धेरै मरेका हुन्छन्, ठुलो ठुला पनि मरेका हुन्छन् सर। अब आगो यति धेरै पातहरू खसेको हुन्छ, पात एकदम बाक्लो पात हुन्छ, त्यो पातमा आगो लाग्यो भनेपछि अब नियन्त्रण गर्न पनि अलिकति गाह्रो नै हुन्छ नि सर। अब त्यस्तो उस्तै ठाउँमा गएर नियन्त्रण गर्न सकिन्न। अब कोही चिरा हुन्छ, कोही अब यस्तो पहाड छ, अब त्यो सम्ममा पो त नियन्त्रण गरिन्छ, तर त्यस्तो अग्लो पहाड र त्यस्तोमा त अहिले जान पनि त जोखिम हुन्छ नि सर। त्यही भएर त्यति गाह्रो छ।
अब उहिले उहिले त आगो लागेपछि घाँसहरू, नयाँ घाँसहरू पलाउने, नयाँ पालुवा आउने, गाई बस्तुहरूलाई पनि सजिलो हुने भन्ने गर्थे।
हजुर।
त्यो चेतना अहिले उपभोक्ताहरूको विकास भएको छ। अब लाउनुहुन्न वनमा आगो, त्यो घाँसपात पलाउने भन्ने भन्दा पनि नोक्सानी बढी हुन्छ भन्ने त्यो चेतना को स्तर वृद्धि गर्नसम्म यहाँका उपभोक्ताहरूलाई तपाईँहरूले पुर्याउनु भएको छ?
त्यो त पुऱ्याएका छौँ तर सर, तर त्यही पनि अब घाँ र त्यही बाख्रा पाठाहरू चराउने तिनीहरूले त अब त्यति अब आफूलाई सजिलोको लागि त गर्न खोज्छन् कि, अब आफूले आँखाले त देखिन्न नि सर। अब अरूले भने अन्तको वनबाट आयो आगो भन्छन्, अब आफैले पनि त लगाउन सक्छन्। अब त्यो त हामीले त्यति हामीले देखेका पनि छैनौँ सर। अब त्यत्तिकै भन्न पनि त मिल्दैन होइन, तिमीहरूले आगो लगायो भनेर। अब त्यही बाख्राको यताउता चराउन जाने मान्छे लगाउँछन् होला सर।
अब यो समयमा थप गस्ती, अब एउटा नियमित वन हेरालोको व्यवस्था त गर्नुभएको होला, यो समयमा आगोको समयमा थप उपभोक्ताहरू अथवा कार्य समिति परिचालित हुने, गस्ती गर्ने, आगो लाग्ने सम्भावित ठाउँहरूमा गस्ती गर्ने, पेट्रोल गर्ने त्यस्तो काम गर्नुभएको छ कि छैन?
त्यस्तो त अझै गस्ती त गरेका छैनौँ सर। अब कहिले कहिले त जानुहुन्छ सबै उपभोक्ताहरू जानुहुन्छ, कतै आगो आयो कि केही गर्यो कि भनेर हेर्न चाहिँ हामी सबै जान्छौँ।
अब के भन्नुहुन्छ त हामी मार्फत हाम्रो उपभोक्तालाई, हाम्रो दर्शकलाई, तपाईँको उपभोक्तालाई यो वन डढेलोको समयमा केही सन्देश दिन चाहनुहुन्छ?
सन्देश त सर अब हाम्रो यस्तो घर वरपरको वनै वनले ढाकिएको राजपुर-६ नम्बर वडा हो सर। अब त्यसमा एकदम घरलाई जोखिम हुन्छ सर, एकदम कहिले हामी रातिमा निद्रा पनि हुँदैन। अब कहिले भन्दा कताबाट आगो आउने हो कि कताबाट आगो आउँछ कि भनेर अलिकति जोखिम नै हुन्छ। हामी त्यत्तिकै निद्रा ढुक्कसँग सुत्न पनि सक्दैनौँ। अनि सरहरूले एकदमै त्यो गरेर हामीलाई अब कसरी हुन्छ यो नियन्त्रण गर्नको लागि सबै कुराहरूको त्यो पठाइदिए पनि अब के गर्नुहुन्छ सरहरूले, अब त्यो आग लागेको लागि, आगो निभाउनको लागि हामीलाई केही सामानहरू सामग्रीहरू सरहरूले त्यो गरेर हामीलाई दिएपछि हामी एकदम राम्रो पनि हुने थियौँ। अब कसरी सबभन्दा लाग्नै नदिन के गर्नुपर्छ त्यो कुराहरू पनि हामीलाई बताएपछि सरहरूले सुनाएपछि हामी अलि त्यो गर्न सक्थ्यौँ गाउँका सब उपभोक्ताहरूलाई।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ, यहाँलाई धन्यवाद।
धन्यवाद सर।
हामी निरन्तर संवादमै रहेका छौँ। चिसापानी सामुदायिक वन उपभोक्ता समूहसितको संवादमा रहेका छौँ। हामीसित सोही सामुदायिक वनका अध्यक्ष कृष्णबहादुर चौधरी रहनुभएको छ र वनभित्रका विकास निर्माणका कामहरू, वनभित्र संरक्षणको पाटोमा के कस्ता कामहरू भए र समुदायमा विकास निर्माणका कामहरू के कस्तो गरेको छ सामुदायिक वनले, सामुदायिक वनप्रति समुदायका उपभोक्ताहरूको धारणा के कस्तो रहेको छ, यही सन्दर्भ हामी जोड्न गइरहेका छौँ कृष्णबहादुर चौधरीसित। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँ कति वर्ष भयो अध्यक्षमा कार्यरत?
मेरो कति वर्ष 2073 सालमा बनेको हजुर। 10 वर्ष कार्य 10 वर्ष भइसक्यो।
10 वर्ष अध्यक्षमा रहेर काम गर्नुभएको छ।
हजुर हजुर।
10 वर्ष सम्बन्धीसम्म काम गरिराख्नु भएको छ। वनभित्र संरक्षणको क्षेत्रमा के के काम भएका छन् यहाँको कार्यकालमा?
सब संरक्षणको क्षेत्रमा भन्दाखेरि हाम्रो पहिला यो साधारण वनमा वन थियो, त्यस बेला 2073 सालमा हामीले नवीकरण गऱ्यौँ। त्यसपछि 2 वर्षमा एकचोटि कटान भयो हेर्नुहोस्। कटान भइसकेपछि फेरि हामीहरू वैज्ञानिक वन बनायौँ हेर्नुहोस्। वैज्ञानिक वन बनाएर कति 75 76तिर, 76मा हाम्रो कटान भयो हेर्नुहोस्। कटान भएर फेरि हामीले बेचबिखन गऱ्यौँ।
त्यो त सदुपयोगको पाटोमा गर्नुभयो। संरक्षणको पाटोमा जस्तै वृक्षारोपण, तारजालीका कुराहरू आदि, अब भूक्षय रोक्नका निमित्त तटबन्धका कुराहरू केही गर्नुभएको छ संरक्षण क्षेत्रमा?
संरक्षण क्षेत्रमा गर्दाखेरि हाम्रो वैज्ञानिक वनलाई हामीले तारबार गऱ्यौँ। फेरि हाम्रो केही वर्षपछि फेरि बिचमा रोकिएर हाम्रो दिगो वन भयो। दिगो वन भन्दाखेरि 2078 सालमा 5 हेक्टरमा वृक्षारोपण गऱ्यौँ। वृक्षारोपणमा धेरै चिजको बिरुवाहरू रोप्यौँ हामीहरू। फेरि एक वर्षपछि फेरि यो हाम्रो यो बिरुवा नर्सरी रोप्यौँ। अब कटानहरू त अब नियमित भइराखेको छ।
वृक्षारोपण गर्नुभएको छ। रोपेका वृक्षहरू धेरै नजाग्ने र थोरै वृक्ष मात्रै सफल हुने अहिलेसम्मको छ, आँकडाले देखाएको छ। तपाईँले रोपेका बिरुवाहरू सबै जागेका छन् अथवा सफल भएका छन्?
हजुर, यहीँ प्रत्यक्ष देखिएको छ। त्यही 100मा 10% जति मरेको छ, अरू त सब राम्रो छ हेर्नुहोस्। झारी सफाइहरू पनि भइराखेको छ वर्ष वर्षमा, राम्रै छ भन्नु पऱ्यो। अब कोही छारा अलि यसो गाई बाख्राहरू पसिदिन्छन्, त्यसमा नियमित भनिन्छ, त्यही पनि आफ्नो वन हो आफ्नो जग्गा।
चरीचरण रोक्नु भएको छ कि अब सबै खण्डमा चरीचरण खुल्लै राख्नु भएको छ?
चरीचरण हाम्रो यो पूर्ण उत्पादन त्यो हाम्रो दिगो वनमा कटानमा भरि हाम्रो चरीचरण छैन हेर्नुहोस्। चरीचरणको लागि हाम्रो नजिक राष्ट्रिय वनतिर चरीचरण छ, अरू वनमा भरि रोक्का गरेका छन्।
चरीचरण रोक्नु भएको छ, वृक्षारोपणको काम वनभित्र गर्नुभएको छ। यसका अतिरिक्त यहाँले तटबन्धका कुराहरू, भूक्षय रोक्नका निमित्त पनि केही काम गर्नुभएको छ?
तटबन्धनको कुरा मभन्दा पहिलाको अध्यक्षहरू गर्नुभएको छ, मेरो पालिमा भएको छैन हेर्नुहोस्। नत्र हाम्रो यो हरै तटबन्धन 3 पटक गऱ्यौँ हेर्नुहोस्, वनबाट नै गरेका छौँ।
वनबाट गर्नुभएको छ। अब यो त सामुदायिक वन क्षेत्रभित्र गरेका कामहरू भए।
हजुर,
अब समुदायमा वनको बजेट, वनको रुपियाँ पैसा समुदायका उपभोक्ताहरूका लागि केही विकास निर्माणका काम पनि गर्नुभएको छ?
धेरै कामहरू भएको छ हाम्रो। जस्तै हाम्रो सिँचाइको लागि मिटरहरू भयो, अनि यो तत्काल अहिले पोहोर साल मैले गरेको बोर्डिङको घरहरू बनाइदिएँ, अनि सिँचाइको लागि मिटरहरू ल्याइदिएको छौँ। अनि पहिलाको अध्यक्षहरू हाम्रो एक घर र एक टोइलेट समूहबाट नै दिएको हजुर। अनि मिटर बक्सहरू हामीले समूह नैबाट दिएको हेर्नुहोस्।
विद्युतको मिटर बक्सहरू।
हजुर हजुर, विद्युतको मिटर बक्सहरू भयो। अनि यो हाम्रो पहिला विद्युत थिएन, हाम्रो लाइन थिएन। छिमेकी गङ्गडीबाट हाम्रो ल्याउने बेला समूहबाट 20% लगाएर हामीले विकास गाउँमा गरेका छौँ। हेर्नुहोस्,
अब सामुदायिक वनभित्र के के गर्ने योजनामा हुनुहुन्छ त? अब के गर्ने, यो तत्काल यस्तो गर्न पाए हुन्थ्यो भन्ने सामुदायिक वनभित्र के छ यहाँको? त्यस्तो केही नीति बनाउनु भएको छ?
नीति भन्दाखेरि हाम्रो यो दिगो वनमा गर्दाखेरि काम पनि हुन्छ अनि वनलाई संरक्षण गर्नको लागि छिमेकी समुदायको सिमानामा तारबारहरू गर्ने अनि फर लाइनहरू बनाउने योजना छ। हेर्नुहोस्,
अब समुदायभित्र पनि यहाँले भन्नुभयो कि अब एक घर एक चर्पीको अवधारणा समुदायमा दिएका मिटर बक्सहरू वितरण गरे भन्नुभएको छ। त्यसै गरी सिँचाइका लागि सिँचाइ बोरिङको घर निर्माण गर्नुभएको छ। अझै उपभोक्ताहरूले केही वनबाट आशा राखेका छन्, कहीँ कहीँ त फेरि उपभोक्ताहरूलाई स्वास्थ्यतिर पनि लगानी लागेको, कहीँ अब स्कुलतिर पनि स्कुलका टिचरहरूकै तलब पनि सामुदायिक वनले बेहोर दिएको उदाहरणहरू पनि छन्। अब यस्तो पावरफुल स्थानीय सरकार, सबै सुविधा प्राप्त गरेको स्थानीय सरकार हुँदा हुँदै पनि अझै पनि शिक्षा स्वास्थ्यमा लगानी लाउनु पर्ने अवस्था पनि कतै कतै देखिएको छ। यहाँहरूको के छ त्यतातिर? स्वास्थ्य शिक्षातिर त वनले लगानी लाउनु परेको छैन।
हाम्रो गाउँमा स्कुल नभएर समूहबाट खासै हामीले दिएका छैनौँ शिक्षाको लागि, स्वास्थ्यको लागि पनि छैन। नजिक हाम्रो गङ्गडी स्वास्थ्य चौकी छ, गाउँपालिका त्यसो गरिहाल्छ, तर छिमेकी समुदायहरू गरिराखेका छन्, वनबाट एउटा टिचर राखिराखेका छन्।
अब लामो कार्यकाल रहनुभएको रहेछ सामुदायिक वनमा।
हजुर,
अब जाँदा जाँदै यस्तो गर्न पाए हुन्थ्यो अथवा मेरो कार्यकालमा मैले यो सामुदायिक वनलाई यो काम अधुरो रह्यो भन्ने केही छ? अथवा सामुदायिक वनमा अब छिमेकी सामुदायिक वनमा मेरो सिमाना अथवा मेरो ढुङ्गा यी आदि चिजहरूको चोरी नोक्सानी भयो, यसलाई रोक्न सकिएन भन्ने त्यस्तो त छैन?
छ हेर्नुहोस्, हाम्रो यो नजिक समुदायको वनमा हाम्रो आफ्नो समूहमा नउठाएर हाम्रो सूर्य क्षेत्रमा संरक्षण क्षेत्रमा ढुङ्गाहरू उत्खनन भइराखेको छ। हेर्नुहोस्,
यसलाई रोक्न केही भन्नुभएको छैन स्थानीय सरकारलाई अथवा स्थानीय वन निकायलाई भन्नुभएको छैन, अथवा आफूले पनि गस्ती गर्ने, पक्राउ गर्ने त्यस्तो गर्नुभएको छैन?
म नजिकको हाम्रो यो गाउँपालिकाको मेयरलाई पनि भने यो ढुङ्गाको लागि, तटबन्धनको लागि, पुलको लागि कहाँबाट ढुङ्गा उठाइराखेको छ कि तपाईँहरू गाउँपालिकाले दिएको छ निर्देशन उहाँलाई भन्दाखेरि हाम्रो राष्ट्रिय योजना हो, हाम्रो गाउँपालिकाको केही सरोकार छैन। अनि म गाउँमा बैठकमा राखेर चिठी काटेँ। अनि चिठी काट्दाखेरि नजिकको त्यही बन्ने पुलमा गएर म स्वयं गएर अध्यक्ष गएर दिएँ चिठी पत्रहरू। काम रोकियो हेर्नुहोस्, एक हप्ता भयो, फेरि काम उत्खनन गर्दैछ भने सूचना छ। हेर्नुहोस्,
यसलाई रोक्नका निमित्त अब के गर्नुहुन्छ?
रोक्नको लागि अब तपाईँहरू हाम्रो वन कर्मचारी हो या स्थानीय सरकार या के भन्छन् नजिक प्रशासन र तपाईँहरूको पहल भएपछि केही हुन्थ्यो कि भन्ने आश छ।
हामीले लामो संवाद गऱ्यौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र हाम्रो उपभोक्तालाई केही भन्नु छ?
हाम्रो उपभोक्तालाई त अब राम्रै छ, ठिकै छ, हाम्रो पनि सबै राम्रै गरिरहेको छु। उपभोक्तालाई चित्त दुख्या छैन, राम्रो छ भन्छन् सबैले होइन। गरेकै छु काम आफ्नो जति भ्याए जति राम्रै छ हाम्रो उपभोक्ताहरूलाई। अब के भन्छन् यो खरेलीको दिन छ, अब सबैले राम्रोसित आफ्नो बनाऊ भनेर सोचेर आग लाग्ने नगरे पनि हुन्थ्यो भनेर भन्दैछु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।